नमस्ते, म बितकाम पुष्कल रियल्टीबाट बोल्दैछु। आज हामी चर्चा गर्दैछौँ व्यवसायको बारेमा। नेपालमा सबै नेपालीहरूले आजकल विभिन्न पेसाहरू अगाडि राख्नु भएको छ। पेसाहरू मध्येमा धेरैजसो व्यक्तिहरू बिजनेसमा आइराख्नु भएको छ। विभिन्न फ्याक्ट्रीहरू, ट्रेडिङ हाउसहरू, रियल इस्टेटका बिजनेसहरू, नयाँ नयाँ प्रवृत्तिका व्यवसायहरू नेपालमा सुरुवात भएको छन्। र यो दौरानमा, व्यवसायको विकासको दौरानमा कतिपय व्यक्तिहरूले फाइनेन्सियल क्राइसिस भोगिराख्नु भएको छ भने फाइनेन्सियल क्राइसिस भएका केही व्यक्तिहरू सुसाइड पनि गरिराख्नु भएको देखिएको छ भने कतिले सहरै छोडेर चाहिँ भागेको स्थिति भेटाइएको छ भने कति व्यक्तिहरू आफ्नो धेरै चाहिँ पैसा चाहिँ लस गरिराख्नु भएको छ। यो किन भइरहेको छ त? यो बुझ्नु बहुत जरुरी कुरो देखिएको हुनाले यसमा आज चर्चा गर्न खोजिरहेको छु मैले। विगत हामीहरू चाहिँ मूलत नेपालमै धेरै पहिलादेखि नेपाली मूल, धेरै पहिलादेखि उहाँको हजुरबा बाउबाट आउनुभएको नेपाली, नितान्त नेपाली मूलका व्यक्तिहरूमा व्यवसायको बारेमा नलेज एकदम कम हुने र व्यवसायको जिस्ट भनेर के हो भनेर बुझ्न नसकिनु र चाहिँ व्यवसायको बारेमा धेरै अध्ययन गरेर एमबिए गरे तापनि व्यवसायको मूल चिज हामीले नबुझ्नाले हामी चाहिँ विभिन्न अप्ठ्याराहरूमा परिरहेका हुन सक्छौँ। हामी म्यानुफ्याक्चरिङ बिजनेसमा आउँछौँ, तर म्यानुफ्याक्चरिङ गरेको प्रडक्ट मार्केटमा कति टिक्छ कि टिक्दैन, मान्छेले मन पराउँछन् मन पराउँदैन, त्यसको क्वालिटी के हुने र म्यानुफ्याक्चरिङ बिजनेस गर्दाखेरि कति धेरै ओभरहेडहरू आउँछ, त्यो ओभरहेडलाई कति वर्षसम्म हाम्रो चाहिँ क्यापिटलले थेक्न सक्छ, प्रोफिटले म्याच गर्छ कि गर्दैन, हामीसँग स्टाफिङको खर्च र ओभरहेडको खर्च मिट कसरी गर्ने, विभिन्न कुराहरू छन्। यी कुराहरूको हजारौँचोटि हामीले सोच्नुपर्ने हुन्छ। सयौँचोटि सोचेर बल्ल चाहिँ हामीले चाहिँ भविष्यलाई एन्टिसिपेसन गरेर भविष्यमा यो व्यवसायले हामीलाई फल दिन्छ कि दिन्न भन्ने बुझेर व्यवसाय गर्नुपर्ने हुन्छ। तर यी चिज हामीले ख्याल गरेनौँ भने पक्कै पनि हामी लङ रन जान सक्दैनौँ। र व्यवसायमा के देखिन्छ भने जुन व्यक्ति, जुन संस्थाले लङ रन जाने नीति बनाउँछ त्यसको व्यवसाय मात्रै टिक्छ। किनभने आजकलको जमाना कम्पिटिसन एकदम ठुलो छ र हाम्रो देशमा इन्डिया र नेपालबाट सजिलै विभिन्न प्रडक्टहरू इन हुन सक्छ र हामीले नेपालमै फ्याक्ट्री लगाएर ती इन्डिया र चाइनाबाट आउने प्रडक्टसँग कम्पिट गर्न सक्दैनौँ। यो कुरा बुझ्नु बहुत जरुरी हुन्छ। त्यसै गरी ट्रेडिङ हाउसमा चाहिँ कुनै पनि डिलरको, कुनै पनि सेन्टर डिलरको डिलर लिएर बस्न सक्छौँ र उसले हामीलाई चाहिँ यति स्टक राख, यस्तो रिमार्केटिङ गर, यस्तो किसिमको सोरुम बनाऊ वा यस्तो किसिमको स्पेस क्रिएट गर वा यस्तो किसिमको बिल्डिङ बनाऊ, जमिन लिजमा लिएर त्यहाँ चाहिँ ट्रस हालेर ठुलो स्ट्रक्चर बनाऊ उसले भन्न सक्छ। र त्यो सब गरेर पनि हामीलाई बेनिफिट छ कि छैन, हामीले सयौँचोटि सोच्नु जरुरी छ। यदि हामीले सोचेनौँ भने हाम्रो विभिन्न ओभरहेडहरू, स्टाफिङ, रेन्ट, मेसिनेरिजहरूको खर्च, यिनीहरू हामीले कहाँबाट ल्याउन सक्छौँ? हाम्रो यदि प्रोफिट मार्जिनै छैन र हामीसँग यति धेरै क्यापिटल पनि छैन कि हामी लङ रनसम्म आफूलाई टिकाउन सकौँ। त्यस कारणले हामीले व्यवसाय गर्दाखेरि एउटा चिज एकदम बुझ्नु जरुरी छ, त्यो स्ट्राटेजी। विदाउट स्ट्राटेजी हामीले लङ रन जान सक्दैनौँ। स्ट्राटेजी एकदम आवश्यक चिज हो र कतिपय व्यक्तिहरू र ठुल्ठुला पढेका व्यक्तिहरूलाई पनि स्ट्राटेजी थाहा नभएको हुनसक्छ। स्ट्राटेजी नबुझ्नाले कैयौँ व्यक्तिहरूले ठुलो धनराशिको लस गरेको छन्। मैले पनि विभिन्न व्यवसायमा व्यवसाय गर्ने व्यक्ति म स्वयं पनि हुँ र विभिन्न चरणमा मैले केही लसेसहरू गरेँ, किनभनेदेखि मलाई स्ट्राटेजीको बारेमा नलेज थिएन। कैयौँ नेपालीहरूले स्ट्राटेजी बारेमा नलेजै नराख्नाले लङ रन हामी जान सक्दैनौँ। स्ट्राटेजी भनेको के त भन्दाखेरि कुनै पनि बिजनेसमा आउने प्रब्लमलाई डायग्नोसिस गरेर त्यसलाई गाइडिङ पोलिसी बनाएर कि त्यो प्रब्लमलाई कसरी निकाल्न, हल गर्न सकिन्छ भने गाइडिङ पोलिसी बनाउन सक्ने हाम्रो क्षमता डेभलप गर्ने र त्यो गाइडिङ पोलिसीलाई कसरी अरूको सहयोगबाट, कसैको सहयोगबाट एक्सन प्लानमा उतारेर त्यसलाई सल्भ गर्ने। हामीलाई यसमा धेरै नलेज, यसमा धेरै प्र्याक्टिकल अनुभूति, अनुभव हुनु जरुरी छ। त्यो गर्नलाई हामीले चाहिँ व्यवसाय गर्दाखेरि धेरै सचेत र होसियार हुनुपर्ने स्थिति छ। किनभने यदि व्यवसाय गर्दाखेरि हामीले सचेत र होसियार भएनौँ भने हाम्रो आफ्नो पैसा गुमाउँछौँ, आफ्नो सम्मान गुमाउँछौँ, साथसाथै हामीले सहर छोड्नुपर्ने अवस्था आउन पनि सक्छ र कतिपय व्यक्तिहरूले सुसाइड पनि गर्नुभएको भर्खरै विभिन्न च्यानलहरूमा, न्युजहरूमा हामीले सुन्न पाएका छौँ। त्यसैले व्यवसाय गर्दाखेरि चाहिँ हामी चाहिँ लङ रन कसरी टिक्ने, एकदम आफ्नो खर्च मिनिमम खर्चमा कसरी रहन सक्ने र स्ट्राटेजीलाई कसरी बुझेर आफ्नो व्यवसायमा एप्लाई गर्ने। व्यवसाय गर्दाखेरि कसैले भनेको भरमा, कसैले चाहिँ उक्साएको भरमा, कसैले चाहिँ प्रमोट गरेको भरमा झट्ट नगरिकन सयौँचोटि सोचेर यसरी कसरी प्रफिट आउँछ, कसरी चाहिँ गेन हुन्छ, मेरो पैसा कसरी इन्भल्भ हुन्छ, प्रडक्ट कतिकै कन्ज्युमेबल छ, यी सब बुझेर हामीले व्यवसाय गऱ्यौँ भने बल्ल हामी चाहिँ व्यवसायमा अगाडि बढ्न सक्छौँ र सफल हुन सक्छौँ। त्यसकारण व्यवसाय गर्नुभन्दा अगाडि हामीले व्यवसायमा चाहिने सम्बन्धित ज्ञान लिनु बहुत जरुरी छ भन्दै म आज रियल डिटबाट बिदा हुन्छु। धन्यवाद।